सम्पूर्णमा नमस्कार साथीहरू, यदि नियमित रूपमा कडी पत्ताको सेवन गरिरहनु भएको छ भने भिडियो अवश्य हेर्नुहोला। कडी पत्ता कुनै रोगमा अमृतको जस्तो काम गर्छ भने कुनै रोगमा विषको जस्तो काम गर्छ। त्यसकारण आजको यस भिडियोमा कुन कुन रोगमा यो अमृतको जस्तो काम गर्छ र कुन कुन रोगमा यो विषको जस्तो काम गर्छ यसको बारेमा डिटेलमा जानकारी उपलब्ध गराउँछु, जुन जान्न अत्यन्त जरुरी छ। त्यसकारण साथीहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, कडीको पत्ता हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक मानिन्छ। यसलाई अत्यन्त शक्तिशाली पत्ता पनि भन्ने गरिन्छ। साथीहरू, यसमा प्रशस्त मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ, यसमा आइरन रहेको हुन्छ, यसमा प्रशस्त मात्रामा क्याल्सियम रहेको हुन्छ, यसमा भिटामिन ए, भिटामिन बी र भिटामिन सी प्रचुर मात्रामा रहेको हुन्छ। साथीहरू, यसलाई डायबिटिजको रोगीको लागि र डायबिटिजको जोखिमबाट बच्ने व्यक्तिको लागि अत्यन्त लाभदायक मानिएको छ। यसको सेवन गरिसके पछाडि यसले सबभन्दा पहिले इन्सुलिनको जुन सेन्सिटिभिटी छ त्यसलाई बढाउन मद्दत पुर्याउँछ, जसको कारणले इन्सुलिन राम्रोसँग काम गर्छ र रगतभित्र ग्लुकोजको मात्रा नियन्त्रित अवस्थामा रहन हामीले मद्दत प्राप्त हुने गर्छ। यसको अलावा यसले रगतभित्र ग्लुकोजको मात्रालाई कम गर्न हामीले धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यदि डायबिटिजको जोखिमबाट बच्न चाहनुहुन्छ वा डायबिटिज छ, ग्लुकोजलाई नियन्त्रित अवस्थामा राख्न चाहनुहुन्छ भने यसको सेवन नियमित रूपमा गरिराख्नुहोला। यसको सेवनको कुरा गर्ने हो भने यसलाई 4 देखि लिएर 5वटा पत्ता बिहानको समयमा खाली पेटमा चबाएर पनि सेवन गर्न सकिन्छ वा यसलाई तपाईँ आफ्नो चटनी बनाउने जुन सामग्रीहरू छ त्यसमा मिसाएर यसको चटनी बनाएर पनि सेवन गर्न सक्नुहुन्छ। जुन तरिका तपाईँलाई मनपर्छ त्यो तरिकाले यसको प्रयोग गर्नुहोला। यसलाई कोलेस्ट्रोलको लागि र मुटुको लागि पनि अत्यन्त लाभदायक मानिन्छ। साथीहरू, यसको सेवन गरिसके पछाडि यसले रगतभित्र रहेका जुन खराब कोलेस्ट्रोल छन् जसलाई एलडीएल भन्ने गरिन्छ त्यसको मात्रालाई कम गर्न हामीलाई मद्दत पुर्याउँछ, जसको कारणले हाम्रो मुटु निरोगी र स्वस्थ रहने गर्छ। यसलाई हाम्रो कपालको लागि एकदमै प्रभावकारी र एकदमै लाभदायक मानिन्छ। यसको सेवन नियमित रूपमा हामी गर्यौँ भने यसले हाम्रो कपाल जुन फुल्ने समस्या छ त्यसलाई कम गर्न मद्दत पुर्याउँछ। साथै कपाल झर्ने जुन समस्या छ त्यसलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ, यानि कि झर्ने समस्यालाई यसले रोक्न मद्दत पुर्याउँछ। तपाईँको कपालको जुन जरा छ त्यसलाई बलियो मजबुत बनाउन यसले हामीले सहयोग पुर्याउने कार्य गर्छ। यसको पत्तालाई कलेजोको लागि पनि अत्यन्त लाभदायक मानिन्छ। साथीहरू, यदि कलेजोको फङ्सनमा कहीँ गडबडी छ भने त्यस्तो अवस्थामा यसको सेवन गरेर कलेजोको फङ्सनलाई राम्रो बनाउन मद्दत प्राप्त गर्न सकिन्छ। साथै यदि तपाईँलाई फ्याटी लिभरको समस्या छ त्यस्तो अवस्थामा पनि प्रयोग गरेर आफ्नो फ्याटी लिभरको समस्यालाई कम गर्न धेरै हदसम्म मद्दत प्राप्त गर्न सकिन्छ। त्यसकारण साथीहरू, यदि आफ्नो कलेजोलाई स्वस्थ राख्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यसलाई नियमित रूपमा सेवन गरिराख्नुहोला। साथीहरू, यसलाई पाचन प्रणालीको लागि पनि अत्यन्त लाभदायक मानिएको छ। यसको नियमित सेवनले तपाईँलाई एसिडिटी अथवा ग्यास वा कन्स्टिपेसनको समस्याबाट बचाउन यसले मद्दत पुर्याउँछ। यदि नियमित रूपमा कन्स्टिपेसन भइरहेको छ भने यसको सेवनले तपाईँको पेटलाई सफा गराउन, तपाईँको एसिडिटीलाई कम गर्न धेरै हदसम्म यसले मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यसरी यस्ता रोगमा यदि कडी पत्ताको तपाईँ प्रयोग गर्नुभयो भने यसले तपाईँको शरीरभित्र अमृतको जस्तो काम गर्छ। तर केही यस्ता अवस्था छ, केही यस्ता रोगहरू छ जसमा यसको प्रयोग बिल्कुलै गर्नु हुँदैन। यदि त्यस्तो अवस्थामा गरियो अथवा त्यस्तो रोगमा गरियो भने झन हामीले समस्यामा पार्न सक्छ। सबभन्दा पहिले साथीहरू, यदि तपाईँको बीपी अत्यन्त लो छ भने त्यस्तो अवस्थामा कडी पत्ताको सेवन भुलेर पनि नगर्नुहोला। साथीहरू, यदि तपाईँ कुनै गर्भवती महिलालाई कडी पत्ताको सेवन गराउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा पनि भुलेर पनि यसको प्रयोग नगर्नुहोला, नाइ भने यसले समस्यामा पार्न सक्छ। यदि कडी पत्ताको सेवन गर्दाखेरि तपाईँलाई एलर्जीको जस्तो महसुस भइरहेको छ भने त्यस्तो अवस्थामा पनि यसको सेवनबाट जोगिनुहोला। साथीहरू, कुनै कुनै मान्छेमा आइरन अत्यधिक मात्रामा हुन जान्छ, यानि कि आइरनको मात्रा शरीरभित्र बढ्ने गर्छ। यदि आइरनको मात्रा बढेको छ भने त्यस्तो अवस्थामा पनि यसको सेवनबाट जोगिनुहोला, नाइ भने यसले तपाईँलाई समस्यामा पार्न सक्छ। यसको अलावा साथीहरू, यदि तपाईँको शरीर अत्यन्त कमजोर छ भने त्यस्तो अवस्थामा पनि यसको सेवन बिल्कुलै गर्नु हुँदैन, किनभने यदि कमजोरी भएको बेलामा यसको सेवन गर्नुभयो भने यसले तपाईँको बीपीलाई कम गर्न सक्छ, तपाईँको रगतमा ग्लुकोजको मात्रालाई घटाउन सक्छ, जसको कारणले गर्दा तपाईँलाई रिङ्गटा लाग्न सक्छ, अन्य समस्या उत्पन्न हुन सक्छ। त्यसकारण साथीहरू, यस्ता अवस्थामा भुलेर पनि यो कडी पत्ताको सेवन नगर्नुहोला। साथीहरू, यसको अलावा यदि तपाईँ अन्य कुनै गम्भीर बिमारीले पीडित हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि कडीको पत्ता सेवन गर्नुभन्दा पहिला एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला। साथीहरू, यसरी यी सम्पूर्ण सावधानीहरू अपनाएर नियमित रूपमा कडी पत्ताको सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, आशा गरेको छु यो भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।